दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यता काठमाडौँका मेयर बालेन्द्र शाहबारे निकै ठुलो अपडेट छ। केपी शर्मा ओलीको सरकार भत्काएर यता नेपाली काङ्ग्रेसका शेरबहादुर देउबालाई पनि मात दिएर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने निकै ठुलो खेल सुरु भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। सांसदमा सत्ता गठबन्धन दलहरूबीच अविश्वास पैदा भएको छ। विधेयकहरू अल्पत्र पर्ने पनि सङ्केत देखिएका छन्। रवि लामिछाने निर्दोष साबित भएको खबर निकै ठुलो आएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के के भने त यसबारे महत्त्वपूर्ण खबर छ। बागमती प्रदेशमा पनि हंगामा मचिएको छ। बागमतीको मुख्यमन्त्री परिवर्तनमा नयाँ मोड लिएको हो। लामाले गुमाए संसदीय दलको नेताको हैसियत भने 15 मत मात्रै पाएपछि बहादुर बागमती प्रदेश काङ्ग्रेस दलको नेताबाट आउट भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतमा हिँडेका दुई प्रदेश मन्त्रीहरूको गाडी एक आपसमा ठोकिएर कच्चाकुचुक, मन्त्रीहरूको स्थिति कस्तो छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्षमै लियो 4 खर्ब 55 अर्ब ऋण। स्पेन प्रकरणमा महाराजगञ्ज स्थित एक ट्राभलमा सीआईबीको छापा। 33 महिनापछि मलेसियाबाट नेपाल फर्किएका युवाको घर नपुग्दै शव भेटियो, हत्या गरेको आशंका। राजावादी नयाँ सिराबाट अगाडि बढ्न लागेको नेकपा एमालेको निष्कर्ष रोक्न पार्टी पंक्तिलाई निर्देशन। माओवादी र समाजवादी मोर्चाका अध्यक्ष बीच पार्टी एकताको छलफल, अरू भने बेखबर। माओवादीले नेतृत्व गरेका स्थानीय तह अरूभन्दा निकै राम्रो भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्वास्थ्य क्षेत्रमा जनशक्ति अभाव भन्दै मन्त्री पौडेलको गुनासो, सरकारले प्रस्ताव स्वीकार नगरेको भनाई। प्रचण्ड जनार्दन शर्मा बीचको अन्तर सङ्घर्षबारे वर्षमान पुनअनन्तले भनी नेतृत्वलाई कमजोर बनाउने प्रवृत्ति स्वार्थी हुनु हुँदैन। विद्युत खपत बढेका कारण ट्रिप हुने समस्या भएको मन्त्री दीपक खड्काको स्वीकारोक्ति। भूमि विधेयकमा नेपाली काङ्ग्रेसको 5 बुँदे संशोधन, केपी शर्मा ओली झस्किए। समाजवादी मोर्चा विघटन गर्ने नेत्रविक्रम चन्द विप्लवको प्रस्तावबारे आज छलफल हुँदै। वाइट बडी प्रकरणमा नैतिक सङ्कटमा अख्तियार प्रमुख प्रेम राई निर्णय प्रक्रियामा सामेल हुँदा पनि उन्मुक्ति दिएको भन्दै भनाई। केपी शर्मा ओलीको सरकारले भ्रष्टाचार निकै धेरै गरेको भन्दै चर्को जताततै विरोध, भ्रष्टाचारीहरूलाई बचाएको, मन्त्रीहरूलाई पनि बचाएको भन्दै जहाँ त्यहीँ निकै ठुलो विरोध। कुलमान घिसिङको रणनीतिक अहिले अभियान पछि पार्टी के हो त आखिर, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध घेराबन्दी भएको भन्दै त्यसलाई प्रतिवाद गर्नुपर्ने निर्देशन आफ्ना कार्यकर्ताहरूलाई दिएका छन्। हाम्रा विरुद्ध गोएबल्स शैलीमा सञ्चार माध्यम र सामाजिक सञ्जाललाई दुरुपयोग गरिरहेका छन्, दृढतापूर्वक प्रतिवाद गर्नुपर्दछ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेको यो भनाइ हो। एमालेका अध्यक्ष समेत रहेका ओलीले पछिल्लो समय पार्टी र आफू विरुद्धमा सुनियोजित रूपमा हमला भइरहेको बताएका हुन्। पार्टीको हालै बसेको केन्द्रीय कमिटिको निर्णय सहित अन्तर्पार्टी निर्देशन 12 जारी गर्दै पार्टी विरुद्ध किन हमला भइरहेको छ भन्ने बुझेर सशक्त प्रतिवाद गर्न निर्देशन दिएका छन्। आफ्नैमा भनिएको छ, हाम्रा विरुद्धमा 4 प्रकारका शक्तिहरू केन्द्रित भएर कुप्रचारमा लागेका छन्। उनीहरू गोयल्स शैलीमा आम समाचार सञ्चार माध्यम र सामाजिक सञ्जालहरूलाई हाम्रा विरुद्धमा दुरुपयोग गरिरहेका छन्। पार्टी र नेतृत्वका विरुद्धमा रहेका यस प्रकारका शक्तिहरूले गरिरहेको षड्यन्त्रपूर्वक र नियोजित हमलाको सिङ्गो पार्टी पङ्क्तिले दृढपूर्वक प्रतिवाद गर्नुपर्ने ओलीले निर्देशन दिएका छन्। गलत प्रवृत्तिको सशक्त प्रतिरोधबाट नै हामीले मिसन 84 का लागि अनुकूल आधार तयार पार्न सक्ने उनले बताएका छन्। हाम्रो देशभक्तिपूर्ण अडान र भूमिका मन नपराउने शक्ति जो आफ्नो प्रत्याभूत र स्वार्थका लागि नेपालमा देशभक्त पार्टी र नेतृत्वलाई कमजोर बनाउन चाहन्छन्, लागि उनले आफ्नो प्रभावलाई हाम्रा विरुद्धमा परिचालित गरेको देखिन्छ, ओलीले बताएका छन्। दोस्रोमा नेपालमा राजसंस्था पुनर्स्थापनको सपना देख्नेहरूका प्रतिगामी र प्रतिक्रियावादी शक्तिहरू उनीहरू हाम्रा कारणले उनीहरूको चाहना पूरा नभएका ठान्दछन्, त्यसैले हाम्रा विरुद्ध उनीहरू केन्द्रित छन्। तेस्रोमा नेकपा एमाले नेपालको वामपन्थी आन्दोलनको मुख्य शक्ति बनेको र हाम्रा कारणले उनीहरूको सत्ता राजनीतिको म्याजिक नम्बर औचित्यहीन बनेको र भूमिका खोसिएको ठानेर विक्षिप्त छन्, उनीहरू पनि हाम्रा विरुद्ध लागेका छन्। यसैबीच केपी शर्मा ओलीले भने चौथो नम्बरमा नयाँ विकल्प शक्ति निर्माणको आकांक्षा बोकेकाहरू शक्तिहरू उनीहरू लोकप्रियतावाद र अराजकतावादको सहारा लिएर अगाडि बढ्न खोजिरहेका छन्। उनीहरू आफ्नो उद्देश्य पूरा गर्नका लागि नेकपा एमाले बाधा पुर्याएको हो भन्ने ठानेर हाम्रा विरुद्धको कुप्रचारमा केन्द्रित छन्। निहितविहीन लोकप्रियतावाद र अराजकतावादीले नेपाली समाजमा पुर्याउन सक्ने क्षतिका बारेमा हाम्रो टिम सचेत रहेको रहोस् र रहेको भन्ने स्पष्ट पार्न चाहन्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसदमा सत्तारूढ दल गठबन्धन दलहरूबीच अविश्वास पैदा भएको छ। विधेयकहरू अल्पत्र पर्ने संकेत देखिएसँगै ओली सरकार ढल्ने संकेत पनि देखिएको छ। सांसदमा सत्ता गठबन्धन दलहरूबीच नै फरक अवधारणा आएपछि विचाराधीन महत्त्वपूर्ण विधेयकहरूमा अवरोध उत्पन्न हुने संकेत देखिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच धेरै विषयहरूमा असहमति भए पनि सत्ता गठबन्धनमा सहमति गरेका दुई दलले छलफलमा रहेका धेरै विधेयकहरूमा असहमति प्रकट गर्दै आएका छन्। एकपछि अर्को गर्दै नेपाली काङ्ग्रेस एमाले बीच नै असहमति हुन थालेपछि विधेयक पारित गर्ने विषयमा थप झन्झट आइपर्ने सम्भावना देखिएको छ। सांसदमा विचाराधीन विधेयकहरूका केही प्रावधानमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नै अविश्वास देखिएको छ भने अन्य विधेयकहरूमा पनि असहमति देखिने क्रम बढ्दै गएको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तदेखि बढेको दुई गठबन्धनको असन्तुष्टि 2082 असार 18 गते सर्वोच्च अदालतको फैसलाले 52 संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति सदर भएपछि झन बढिरहेको छ। यसको असर सांसदमा विचाराधीन केही महत्त्वपूर्ण विधेयकहरूमा नजानिदो ढङ्गले परिरहेको छ। काङ्ग्रेस र नेकपा एमाले दुवैले द्वैत चरित्र देखाएका पछि विधेयकहरू कसरी अगाडि बढ्ने हुन् भन्ने अनिश्चय बढ्न थालेको सांसद सचिवालयका एक अधिकारीले बताएका छन्। प्रतिनिधि सभाले 2 वर्ष कुलिङ अफ पिरियडको व्यवस्था राखेर सङ्घीय निजामती सेवा विधेयक पारित गरी राष्ट्रिय सभामा पठाएको छ। प्रतिनिधि सभामा एमाले पनि 2 वर्ष कुलिङ अफ पिरियड राख्नमा सहमत भएको थियो, तर राष्ट्रिय सभामा भने नेकपा एमाले सांसदले कुलिङ अफ पिरियड नराख्ने संशोधन प्रस्ताव दर्ता गराएपछि झन सल्लाह नगरी सरकारको नेतृत्वकर्ता एमाले कुलिङ अफ पिरियड नराख्ने संशोधन दर्ता गरेपछि काङ्ग्रेसका नेताहरूले द्वैध चरित्र देखाएको भन्दै भड्किएका छन्। दर्शक महानुभाव, यसैबीच यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच पार्टी एकताबारे छलफल भएको खुलासा भएको छ। आइतबार र सोमबार भेटघाट गरेका अध्यक्ष द्वयले पार्टी एकताका बारेमा घनीभूत रूपमा छलफल गरेको उनी निकट नेता तथा स्रोतले जानकारी दिएको छ। उनीहरूले यस्तो छलफलमा पार्टीका दोस्रो तहका नेताहरूलाई भने मिसाउने गरेका छैनन्। यो अध्यक्षहरूको तहको छलफल हो, स्रोतले भने। उहाँहरूबीच एउटा समझदारी बन्यो भने तल पनि सर्कुलर होला। पार्टीका उपमहासचिव जनार्दन शर्माले खुलेआम चुनौती दिन थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र सङ्कट महसुस गरिरहेका छन्। समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालले पनि अख्तियारले भ्रष्टाचारको मुद्दा दर्ता गरेपछि सहज मानिरहेका छैनन्। सरकार परिवर्तनका लागि गरिएको प्रयास समेत असफल भएपछि दुवै नेताहरूले सरकार र प्रतिपक्षी दुवैतिरको मोर्चामा आफूलाई कमजोर ठानेकाले पार्टी एकताको प्रयास स्वरूप छलफललाई घनीभूत रूप बनाएको एक नेताले बताएका छन्। शेखर कोइरालाको पछि लागेपछि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि उहाँहरूसँग सन्तुष्ट हुनुहुन्छ, ती नेताले भनेका छन्। समाजवादी मोर्चामा पनि यी दुवै नेताबाट अभियान अगाडि बढाउन कुनै अपिल हुन सक्दैन भनेर विप्लवजीले भन्दै आउनु भएको छ। पार्टीभित्र र बाहिरको प्रहारबाट बच्न नेताहरूले पार्टी एकताबारे छलफल गर्दै आएको बुझिएको छ। दर्शक महानुभावहरू, 33 महिनापछि मलेसियाबाट नेपाल फर्किएका युवकको घर नपुग्दै शव भेटिएको छ। यही साउन 11 गते बिहान दैलेखको छामघाटमा एक युवकको शव फेला परेको छ। अनुसन्धानका क्रममा उक्त शव दैलेखको चमुण्डा बिन्द्र सैनी नगरपालिका 6 लैनचौर घर भएका 28 वर्षीय सुरेन्द्र बहादुर साईको भएको खुलासा भएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी गणेश बहादुर बरालले दल्लु नगरपालिका 11 कयल कुना स्थित छामघाट खोला किनारामा सुरेन्द्रको शव फेला परेको जानकारी दिएका थिए। सुरेन्द्रका आफन्तका अनुसार उनी 2 साता अघि मात्रै नेपाल आएका थिए। करिब 33 महिना रोजगारीका लागि मलेसियामा बसेका सुरेन्द्र असार 32 गते मात्रै नेपाल फर्किएका हुन्। रोजगारीका लागि सुरेन्द्र 2079 असोज 30 गते मलेसिया गएका थिए। उनले त्यहाँ करिब 33 महिना मजदुरी गरेपछि नेपाल फर्किएको आफन्तहरूको भनाइरहेको छ। असार 32 गते काठमाडौँ ओर्लिएका सुरेन्द्र दैलेखमा रहेका आमा बुबालाई भेट्ने धोकोसहित सुर्खेत आएका थिए। सुर्खेतको वीरेन्द्रनगरमा पढ्न बसेका भाइ बहिनी र आफ्ना छोराछोरीसँग करिब एक साता जति बसेका थिए। त्यसपछि उनी साउन 10 गते दैलेख जान भनेर सुर्खेत बस पार्कबाट गाडी चढे। सुरेन्द्रका दाई नाता पर्ने दीपक साईका अनुसार सुरेन्द्र सुर्खेतको वीरेन्द्रनगरदेखि बड्डी चौर तल्लो डुङ्गेश्वर हुँदै चामुण्डा जानुपर्ने थियो, तर उनले सुर्खेतको वीरेन्द्रनगरदेखि गुराँसे माथिल्लो डुङ्गेश्वर भएर आफ्नो घर जान दैलेख बजारको सडक प्रयोग गरेको पाइएको छ। उनले घर जान किन त्यो सडक प्रयोग गरेको खुलाइसकिएको छैन। हाम्रो घर आउने बाटो नभएर दैलेख बजार हुँदै आएको रहेछ। केही दिन सुर्खेतमा बहिनी र आफ्ना छोराछोरीसँग भेटेपछि घरमा आमा बुबालाई भेट्न आउँदा बाटोमा यस्तो दुःखद घटना भयो, दीपकले बताएका छन्। दाई दीपकका अनुसार साउन 10 गते नै घरमा आइपुग्नु पर्ने सुरेन्द्र घरमा त्यो दिन रातिसम्म पनि घर पुगेन। साउन 11 गते साँझ एकैचोटि उनको शव भेटिएको खबर गाउँमा फैलिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, घाँटीमा डोरी कसेको जस्तो पनि दाम पनि देखिएको छ, टाउकोमा गम्भीर चोट पनि देखिएको छ। दर्शक महानुभावहरू, उसको शव हेर्दा कसैले मारेर छामघाट खोलामा फालिदिएको हुन सक्ने पनि बताइएको छ। दर्शक महानुभावहरू, प्रहरीले छानबिन भएको समेत बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता स्पेन भिजिट भिसा प्रकरणमा महाराजगञ्ज स्थित एक ट्राभल्समा सीआईबीले छापा मारेको छ। सीआईबीको टोलीले महाराजगञ्जमा रहेको visit abroad tour and ट्राभल्समा छापा मारेको जानकारी प्राप्त भएको छ। भिजिट भिसामा स्पेन पठाएर मानव तस्करी गरेको आरोपमा छानबिन गरिरहेको प्रहरीले एक ट्राभलमा छापा मारेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले महाराजगञ्जमा रहेको visit abroad tours and ट्राभल्समा छापा मारेको हो। सीआईबीका एसएसपी होविन्द्र बोगाकोटी नेतृत्वको छानबिन समितिले उक्त ट्राभल्समा छापा मारेर केही कागजातहरू लिएको बताइएको छ। सीआईबी स्रोतका अनुसार केही कागजात र डिजिटल डिभाइसहरू नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणलाई लक्षित गरेर युएनको कार्यक्रममा भन्दै ट्राभल र एनजिओहरूले स्पेनमा मान्छे पठाएर मानव तस्करी भएको आरोप लगाइएको छ। संसदमा समेत यो विषयले प्रवेश पाएपछि एसएसपी बोगाटीको नेतृत्वमा छानबिन समिति बनेको थियो। उक्त समितिले अहिले काम गरिरहेको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले दर्शक महानुभावहरू यसको चर्को विरोध गर्दै संसद नै बहिष्कार गर्दै आएका छन्। दर्शकबिन, यता भने केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्षमै 4 खर्ब 55 अर्ब ऋण लिएको छ। सरकारी खर्च धान्न प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गत आर्थिक वर्ष 2081-82मा 4 खर्ब 55 अर्ब 39 करोड रुपियाँ ऋण लिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2080-81को तुलनामा 1 खर्बभन्दा बढी हो। आर्थिक वर्ष 2080-81मा सरकारले 3 खर्ब 58 अर्ब रुपियाँ तथा 2 करोड ऋण लिएको थियो। गत आर्थिक वर्षमा सरकारले 5 खर्ब 47 अर्ब रुपियाँ ऋण लिने लक्ष्य राखेको थियो। त्यसमध्ये 83.25% लक्ष्य प्राप्ति भएको हो। गत आर्थिक वर्षमा आन्तरिक ऋणतर्फ लक्ष्यको करिब 100% नै ऋण उठाइएको छ। बजेटबाटै आर्थिक वर्ष आवामा 3 खर्ब 30 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य भएको बुझिएको छ। दर्शक महानुभावहरू, अन्ततः ओली नेतृत्वको सरकारले एक वर्षमै 4 खर्ब 55 अर्ब ऋण लिएको छ। दर्शक महानुभावले, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतमा हिँडेका दुई प्रदेश मन्त्रीको गाडी एक आपसमा ठोकिएर कच्याक कुचुक भएका छन्। सुदूरपश्चिम प्रदेशका दुई मन्त्रीको गाडी लम्कीमा एक आपसमा ठोकिएर दुर्घटना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका लागि चिसापानी जाने क्रममा दुई मन्त्रीको गाडी ठोकिएको प्रहरीले जनाएको छ। भौतिक मन्त्री सुरेन्द्र पाल चढेको गाडीलाई कानुन मन्त्री हि सार्की चढेको गाडीले लम्कीमा ठक्कर दिएको प्रहरी स्रोतले जानकारी दिएको छ।
सार्की चढेको गाडी से 1 झ 330 र पाल चढेको गाडी बा 2 झ 1419 नम्बरको गाडी ठोकिएको हो। दुईवटै गाडीमा सवार सबैको अवस्था सामान्य छ। कैलाली जानकी गाउँपालिका 9 मा निर्मित कटासी हाइड्रो पावरको उद्घाटन गर्न प्रधानमन्त्री केपी शर्मा ओली आउन लागेको बेला यो हताहत भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि छलफल गर्न बोलाइएको बैठक यति बेला जारी छ। 15 मत मात्र पाइएपछि बहादुर बागमती प्रदेश तथा बागमती काङ्ग्रेस सांसदीय दलको नेताबाट आउट भएका छन्। बैठकबाट लामा विरुद्धको अविश्वासको प्रस्ताव पारित भएको छ। मत विभाजनमा लामाको पक्षमा 15 र विपक्षमा 22 सांसदले मत दायर गरेका हुन्। मत विभाजनमा इन्द्र बानियाको पक्षमा 22 सांसदले हस्ताक्षर गरेका छन्। यस प्रदेशमा काङ्ग्रेसका कुल 37 जना सांसद छन्। बहुमतका लागि 19 जना चाहिन्छ। बैठकमा नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वबाट प्रतिनिधि रूपमा राजन केसी पनि सहभागी छन्। बैठकको प्रारम्भमै केसीको सहभागिता र केन्द्रबाट पठाइएको पत्र औपचारिक रूपमा पढेर सुनाइएको थियो। दर्शक महानुभावहरू, अन्ततः यति बेला बागमतीको मुख्यमन्त्री परिवर्तनमा नयाँ मोड लिएको छ। लामाले सांसदीय दलको नेताको हैसियत गुमाएका छन्। दर्शकबिन, यसैबीच यता माओवादीले नेतृत्व गरेका स्थानीय तह अरूभन्दा निकै राम्रो भएको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रले नेतृत्व गरेको स्थानीय तह अरूभन्दा निकै राम्रो भएको दावी गरेका छन्। माओवादी केन्द्र समाज कल्याण विभागद्वारा मंगलबार ललितपुरमा आयोजित सामाजिक न्याय, समावेशिता र सामाजिक सङ्घ संस्थाको भूमिकाबारे अन्तर्क्रिया कार्यक्रममा प्रचण्डले पार्टी कुनै हस्तक्षेप नगर्दा पनि आफ्नो पार्टीले नेतृत्व गरेका स्थानीय तह अरूभन्दा निकै राम्रो भएको उनले बताएका छन्। यसैबीच अझै योजनाबद्ध रूपमा अगाडि बढ्न सके र अझै राम्रो गर्न सकिने उनले बताएका छन्। प्रचण्डले अहिलेको अपरादर्शी संरचनाका कारण आर्थिक चलखेल हुने गरेको भन्दै त्यसमाथि हस्तक्षेप गरेर इमान्दारीका साथ संस्थालाई अगाडि बढाउनु पर्नेमा जोड दिएको बताइएको छ। दर्शकबिन, यसैबीच तथा स्वास्थ्य क्षेत्रमा जनशक्ति अभाव भएको मन्त्री पौडेलले स्वीकारोक्ति र गुनासो गरेका छन्। सरकारले प्रस्ताव स्वीकृत नगरेको पनि उनले बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तथा युवा नेता प्रदीप पौडेलले सरकारले आवश्यक स्वीकृत नदिँदा स्वास्थ्य क्षेत्रमा जनशक्ति थप्ने योजना अल्पत्र परेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले आफू मन्त्री भएपछि 3 पटक जनशक्ति थप्ने प्रस्ताव अगाडि बढाए पनि मन्त्री परिषदबाट स्वीकृत नभएको उनले गुनासो गरेका छन्। मन्त्री पौडेलले देशभरिका सङ्घीय अस्पतालमा जम्मा 2600 जना मात्रै स्वास्थ्यकर्मी रहेको र उपत्यका बाहिरका अस्पतालमा 1/3 जनशक्ति पनि नरहेको बताएका छन्। उनले 2048 सालदेखि स्वास्थ्य मन्त्रालयमा दरबन्दीको ONM organisation and management नै नभएको गुनासो पोखेका छन्। गत वर्ष स्वास्थ्य मन्त्रालयले देशभरिका स्वास्थ्य संस्थामा आवश्यक दरबन्दीको सर्वेक्षण गर्दा 90,000 जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरेको थियो। मन्त्रालयका अनुसार ONM सर्वेक्षण अनुसार 60,000 जनशक्ति स्थानीय तहका अस्पतालहरूका लागि, 15,000 सङ्घीय र 15,000 प्रदेश अस्पतालका लागि प्रक्षेपण गरिएको थियो। चालु आर्थिक वर्षमा 30,000 जनशक्ति पूरा गर्ने उद्देश्यले मन्त्रालयले ONM प्रस्ताव गरेको थियो, तर मन्त्री परिषदबाट ONM नै स्वीकृत नभएको मन्त्री पौडेलको गुनासो रहेको छ। दर्शकबिन, यसैबीच यता विद्युत खपत बढेका कारण ट्रिपिङ हुने समस्या रहेको मन्त्री दीपक खड्काले स्वीकारोक्ति गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हाल लोडसेडिङ अवस्था नरहेको स्पष्ट पार्दै आज धनगढीमा आयोजित एक कार्यक्रममा उनले विद्युत निर्यात समेत भइरहेको हुँदा लोडसेडिङको अवस्था नरहेको बताएका छन्। गर्मीका समयमा विद्युत खपत बढेका कारण लोड धान्न नसकेर ट्रिपिङ हुने समस्या छ। उनले भने बर्सातका बेला धेरै ठाउँमा मर्मत गर्नुपर्ने चट्याङका कारण ट्रान्सफर्म जल्ने जस्ता समस्या आउँदछन्। मर्मत गर्न केही समय लाग्दछ। यसलाई लोडसेडिङ भनेर अफवाह फैलाइएको अवस्था रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भूमि विधेयकमा नेपाली काङ्ग्रेसले 5 बुँदे संशोधन दर्ता गरेपछि नेकपा एमाले भड्किएको छ। नेपाली काङ्ग्रेसको संशोधनमा भनिएको छ, हदबन्दी छुट्टो जुन प्रकार तथा प्रयोजनको लागि लिएको हो त्योभन्दा फरक प्रयोजनमा प्रयोग गर्न पाउने गरी कानुनी बाटो खोल्नु हुँदैन।
नेपाली काङ्ग्रेसले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमा 5 बुँदे संशोधन प्रस्ताव राखेपछि नेकपा एमाले भड्किएको हो। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा सत्तारूढ दल काङ्ग्रेसले नै भाँजो हालेको भन्दै नेकपा एमाले भड्किएको छ। विधेयकमाथिको दफावार छलफलका क्रममा काङ्ग्रेसले विधेयकमा सुधारका लागि भन्दै संशोधन प्रस्ताव राखेको हो। यसैबीच जसमा संवैधानिक व्यवस्था, सर्वोच्च अदालतका व्याख्या फैसलालाई हेरिनुपर्ने र सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई एकै ठाउँमा राख्न नहुने विषय समेत समावेश गरिएको छ। दर्शक यसैबीच यता वाइट बडी प्रकरणमा नैतिक सङ्कटमा अख्तियार प्रमुख राई परेका छन्। आफै निर्णयकर्ता अनि आफै उन्मुक्ति दिएको खुलासा भएको छ। वाइट बडी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई समेत मुछिएका छन्। उनी विमान खरिदको निर्णय प्रक्रियामा निर्णायक भूमिका निर्वाह गरेको देखिए पनि राईलाई अनुसन्धानको दायरामा नल्याइएको भन्दै आलोचना बढेको छ। उल्टै उनले छानबिन मुद्दा लगाएको भन्दै विशेष अदालतले गम्भीर टिप्पणी गरेको छ। अख्तियार प्रमुख राई दुवै विमान खरिद प्रक्रियाका निर्णयमा प्रत्यक्ष सामेल भए पनि अख्तियारले उनलाई अनुसन्धानको दायरामै ल्याइएको थिएन। राई नेपाल वायुसेवा निगमको सञ्चालक समिति अध्यक्ष छँदा विमान खरिदको निर्णय भएको थियो। यस्तै राई नेतृत्वकै कर्मचारी सञ्चयको सञ्चालक समितिले विमान आपूर्ति कम्पनीका कागजातहरू शङ्कास्पद देखिँदादेखि नै पनि निगमलाई ऋण निकासा गरेको थियो। राई पर्यटन सचिव, निगम सञ्चालक समितिको अध्यक्ष, उद्योग सचिव, कर्मचारी सञ्चय कोषको सञ्चालक समिति अध्यक्ष र नागरिक लगानी कोषको अध्यक्ष हुँदै हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त छन्। दर्शक महानुभावहरू, नेकपा एमाले अन्तरपार्टी निर्देशन अपनी जारी गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण प्रक्रिया नै नमिल्यो भनेको छ। केन्द्रीय कमिटिको साउन 5 र 6 गते बसेको बैठकका निर्णय सामेल गरी जारी गरिएको अपनीमा भनिएको छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रकै गौरवका रूपमा सम्मानित भएर बस्नुपर्दछ। सक्रिय राजनीतिमा आउनुहुन्न। सिँगै राष्ट्रको नेता भएको व्यक्तिलाई नेकपा एमाले कार्यकर्ता बनाउनु हुँदैन। अध्यक्ष भए पनि कार्यकर्ता हो, उहाँ आउनु हुँदैन। पूर्व राष्ट्रपति सम्मानपूर्वक राष्ट्रको गणतन्त्रको गौरव भएर बस्नुहोस्। उहाँ राष्ट्रको गहन हो, हाम्रो पनि गहना हो। उहाँको सदस्यता नवीकरणको प्रक्रिया मिलेन, सदर हुँदैन, विधानको धारा 8 अनुसार हुन्छ, नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा संलग्न हुने विषयमा आफ्नीमा लेखिएको छ। लोकतान्त्रिक गणतन्त्र एउटा राजनैतिक प्रणाली मात्र होइन, यो आफैमा संस्कृति, मूल्य र आचरण पनि हो। हामीले अवलम्बन गर्ने अभ्यास, अनुकरण गर्ने शैली र स्थापित गर्ने मान्यताहरूले यसलाई समग्र पद्धतिको रूपमा विकास गर्दै लैजान्छ। 1.5 दशक अगाडि मात्रै स्थापना गरिएको लोकतान्त्रिक गणतन्त्रलाई समग्र प्रणाली र राष्ट्रको जीवनका रूपमा स्थापित गर्न हामीले तदनुरूप सचेतना र संयमका साथ काम गर्दै जानुपर्दछ। नेपालको संविधानले राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षक, पालनकर्ता र नेपाली सेनाको परमाधिपति जस्ता गुरुत्व दायित्व सुम्पिएको छ। यो भूमिका आफैमा अत्यन्त सम्मानित, गरिमामय युक्त र ऐतिहासिक महत्त्वको छ। राष्ट्रपति संस्थाको यही गरिमामय ओहदालाई ध्यानमा राखेर त्यस जिम्मेवारीमा निर्वाचित हुने व्यक्ति आफ्नो दलीय र अन्य संस्थागत आबद्धताबाट पूर्ण रूपमा मुक्त भएर निष्पक्ष भूमिका रहने र पदमा रहँदा संवैधानिक सीमाभित्र रहेर काम गर्ने व्यवस्था नेपालको संविधानले उल्लेख गरेको छ भनेर दर्शक महानुभावहरू नेकपा एमाले बताएको छ। यद्यपि यसको पछाडि भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि अध्यक्षमा दोहोरिनु र स्वार्थ बाँचिएको भनेर जताततै चर्चा चलिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता सिन्धुलीबाट गत बिहिबार रातिदेखि हराएका हायु परिवारका 16 जना पोखरा महानगरपालिकाको गगन गैंडामा भेटिएका छन्। सिन्धुलीबाट घर र पशु चौपया अल्पत्र पारेर हिँडेका घर मुली 52 वर्षीय उर्मिला हायु सहितका 16 जना शनिबार दिउँसो 3 बजे पोखरा पुगेका थिए। उनीहरूले पोखरा स्थित होटल जननीमा 3वटा कोठा लिएर शनिबारको रात बिताए। होटल जननी सञ्चालक सुनिल भुर्तेरका अनुसार बालबच्चासहित 16 जनाको समूहले 3वटा कोठा लिएर रात बिताएको बताएका छन्। उनीहरूले कोठा लिँदा नाम थर र ठेगाना खुलाउन आनाकानी गरेका थिए। हाम्रो होटेलमा 3वटा कोठा लिएर बसेका उनीहरूको अवस्था शङ्कास्पद लागेपछि आइतबार बिहान चेकआउट गरेर पठाइदिएको हुँ, उनले भुर्तेलले भनेका छन्। लवाई खवाई र उनीहरूको व्यवहार अलिक शङ्कास्पद थियो, त्यसैले एक रात बस्न दिएर भोलिपल्ट बिदा गरेको थियो। भुर्तेलका अनुसार उनीहरू होटेलमा 5000 रुपियाँ तिरेर आइतबार अन्यत्र लागेका थिए। उनीहरूको व्यवहार र चालचलन हेर्दा केही न केही गडबडी छ जस्तो लागेको थियो, उनले भने। त्यही कारण झमेलामा पर्नुभन्दा पहिले नै मैले होटेलबाट चेकआउट गराएर पठाएको थिएँ। अहिले उनीहरू सिन्धुलीमा घर अल्पत्र छाडेर हिँडेको समूह रहेको खुलेको उनले बताएका छन्। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6बाट बेपत्ता हायु परिवारका सबैलाई प्रहरीले फेला पारेर अहिले चेक जाँच गरिरहेको छ। प्राप्त भएका नामावली अनुसार उनीहरूको विवरण कास्की प्रहरीले रुजु गरिसकेको छ। उनीहरूले आफूहरू लेबर काम गर्न पोखरा आएको प्रहरीलाई समेत बताएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार गोलन्जोर गाउँपालिका 6 बिखर कटेरी डेड पाटबाट हराएका हायु समुदायका एकै परिवारका 16 जना सदस्य प्रहरीले उर्मिला हायु सहित 16 जना बेपत्ताको सूची सोमबार दिउँसो सार्वजनिक गरेको थियो। दर्शक महानुभाव, यसैबीच यता काङ्ग्रेस बागमती संसदीय दलको नेता छिनोफानो अब मतदानबाटै हुनेछ। मंगलबार 10 बजे बैठक डाकिएको छ। हिजो दिनभरको छलफलबाट निकास नआएपछि नेपाली काङ्ग्रेस बागमती संसदीय दलको बैठक आज बिहान 10 बजे बस्ने गरी बोलाइएको छ। आज बैठक बस्ने भए तापनि बेलुका अबेरसम्म अनौपचारिक छलफलबाट संसदीय दलको नेता चयनका विषयमा केन्द्रीय प्रतिनिधिले सांसदहरूबीच सहमति जुटाउन नसकेपछि आज 10 बजे बैठक बस्ने निर्णय गरिएको बताइएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका सचिव कृष्ण तामाङका अनुसार अहिलेसम्म सहमति नभएपछि भोलि 10 बजे बैठक बस्ने निर्णय भएको उनले हिजो बताएका थिए। उनले कुराकानी गर्दै भने 9 बजे हिजो भनेका थिए। आज 9 बजेसम्म सहमति हुन सकेन। भोलि।